मैले मृत्युलाई रोजिन, जीवनलाई रोजे अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। नेपाली चलचित्र जगतकी अभिनेत्री स्वेता खड्काका जीवन भोगाई र उनकै शब्दहरू हुन् यी। कति मार्मिक र अर्थपूर्ण छन् यी शब्दहरू। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठसँग पहिलो र अन्तिम पटक चलचित्रमा अभिनय गरेकी र श्रेष्ठकी जीवन सङ्गिनी समेत रहेकी स्वेता यति बेला नयाँ जीवन सुरु गर्दैछिन्। आजै उनी काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा विजयेन्द्र सिंह रावतसँग विवाह बन्धनमा बाँधिएकी छिन्। हिन्दू परम्परा अनुसार उनको विवाह भएको छ। स्वेताका श्रीमान विजयेन्द्र सिंह रावत धनगढीका हुन्। व्यापारिक घरानाका विजयेन्द्र र नायिका, निर्माता, उद्यमी र समाजसेवी स्वेताले गएको एक वर्षको प्रेम सम्बन्धलाई परिवारको सहमतिमा विवाह बन्धनमा परिणत गरेका छन्। विवाहको अघिल्लो दिन स्वेताले सामाजिक सञ्जाल फेसबुकमा एउटा मार्मिक लेख पोस्ट गरिन्, जसले यति बेला सबैलाई भावुक बनाएको छ। खासमा हाम्रो नेपाली समाज विवाह अघि र विवाह पश्चात कुनै कारणवश एकल जीवन भोग्नु परेका महिलाको अवस्था, अझ त्यो एकल हुनको कारण श्रीमानको मृत्यु हुँदा महिलालाई समाजले हेर्ने दृष्टिकोण अनि गर्ने टीका टिप्पणी कति पीडादायी र कति असंवेदनशील हुन्छन् भन्ने आफ्नो अनुभव स्वेताले बाँडेकी छिन्, जुन कुरा उनले नयाँ जीवन सुरु गर्नु पूर्व सबै सामु राख्ने हिम्मत गरेकी छिन्। यो समाजमा खुट्टा तान्ने प्रवृत्ति जगजाहेर छ, त्यसमा पनि महिला अनि त्यहाँमाथि झनै एकल महिलाले गरेको प्रगति, उसले हाँसेको, बोलेको, जीवन उत्साह साथ बिताएको मन नपराउनेहरूको जमात ठूलै छ आज पनि। यस्ता संकीर्ण नकारात्मक सोच भएकाहरू, रूढिवादीका परम्पराहरू पछ्याइरहेकाहरू हाम्रै परिवारमा, छिमेकमा, समाजमा पाइलै पछि भेटिन्छन् र तिनले कुनै मौका वा क्षण छोड्दैनन् खुट्टा तान्न, खिस्युटेरी गर्न र लालछना लगाउन। समाजको यही सोचले स्वेतालाई पनि छोडेन। एकल भएर त्यसमाथि सफलता चुम्दै अगाडि बढ्नु निकै ठूलो हिम्मत र संघर्षपछि मात्रै सम्भव छ यहाँ। उनले लेखेका शब्दहरू यस्तै भोगाईहरू बताइरहेका छन्। आफ्नो फेसबुक वालमा स्वेता लेख्छिन्, जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थे मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छ्याउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाघ्नु पर्नेछ। के म यसो गर्न सकुला र आफैलाई प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिन कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आश हुँदो रहेछ। महिनै पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु परेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग? मैले साथी सङ्गतिको भिडमा आँखा डुलाएर हेरे, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडालाई पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरे। अत मेरो हरेक दुःखमा म एक्लै रोए, पीडाहरूमा आफै सम्हालिए अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहे। मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितौसीहरूले एउटा जीवन साथी खोज्नुको लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितौषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएको छु। म जीवनको दुखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी संगतिहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएको छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, स्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्राउन हतारिने, तर घरकी विधुई बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौं शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वतः हार खानेछन्। अथवा कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तित्वहरू, सञ्चारकर्मीहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। स्वेताका यी शब्दहरू, भोगाईहरू सुनिसकेपछि हामी आफै आफ्नै मनलाई प्रश्न गरौँ, समाजलाई सोधौं, जीवनमा प्रतिष्ठा कमाइसकेकी एउटी नायिका, निर्माता, उद्यमी र समाजसेवीलाई त महिला भएकै कारण यस्ता पीडाहरू सहन गर्न पर्यो भने आम नेपाली महिलाको अवस्था कस्तो होला? तर समाजका लागि स्वेताले ठूलो सन्देश दिएकी छिन्। उनी जस्तै समाजका अन्य श्वेताहरूका लागि आँट, भरोसा र प्रेरणादायी व्यक्ति बनेकी छिन्। समाजको तमाम कुरीति विरुद्ध र महिला पुरुष सबैका लागि प्रेरणाको स्रोत बनेकी नायिका स्वेता खड्का र विजेन्द्र सिंह रावतलाई नयाँ सुरुवात तथा सफल दाम्पत्य जीवनको लागि हार्दिक मंगलमय शुभकामना।